Welcome back to my channel. धेरै पछि खुसी खुसी अनुहारमा देख्नु भएको छ होला। हामीहरूको कताबाट फोन आयो साथीहरूबाट, एउटा नेपालीको रेस्टुरेन्टमा चाहिँ ट्रायल दिन गइरहेको छौँ हामी चाहिँ, काम गर्न सक्छौँ कि नै भनेर डुकुर्दै डुकुर्दै गइरहेछौँ। लगभग 10 मिनटमा हाम्रो ट्रेन आउन लाग्छ, हामी यतै छौँ। सो हामी एकदमै धेरै डुकुरिरहेको छौँ। कस्तो हुने रहेछ, आवर कस्तो दिने रहेछ अनि पैसा चाहिँ कसरी दिने रहेछ भन्ने कुरा सबै थाहा पायो भने यो नयाँ होटल हो रे। यहाँ दिदी पहिलो पटक गइरहेकी छिन्। मेरो 4 दिनको एक्सपिरियन्स छ, लगभग 4 दिनको एक्सपिरियन्स भए पनि टन्नै एक्सपिरियन्स छ चाहिँ भनिदिनु पर्ला। अनि जे भए पनि पैसा पाएन त्यही भएर छोडिदियो भनिदिनु पर्ला। यसो मिलाएर कुरा गरिदिनु पर्ला, जे होला होला, जति जानेको छु त्यति अनुसार भनिदिनु पर्ला होइन। अनि रमाइलो छ गाइज, जे भए पनि जान लाग्छौँ। अब टिकट, ट्रेन टिकट यताउता यताउता के को टेन्सन हुनु पर्यो र काम पाइने सम्भावना देखेपछि यसो गइरहेको छौँ। के के हुँदो रहेछ त हाम्रो आजको नयाँ होटलमा, नयाँ रेस्टुरेन्टमा होइन, सबै सेयर गर्नेछु। अनि अहिले तपाईँहरूले सोचिराख्नु भएको होला यो पुष्पे जहिले पनि बिहान बिहान मात्रै अब बनाइरहेको हुन्छ, यो पुनमले चाहिँ बिहान बिहान मात्रै अब बिहानै गइरहेकी होली सोचिराख्नु भएको छ भनेपछि यो चाहिँ साँझ गइरहेछौँ हामीले लगभग 3 बजे 5 बजेसम्म चाहिँ त्यहाँ इभिनिङ यस्तो हुन्छ कि होटलहरू प्रायः यसो त्यही 12 बजेपछि खुल्ने हो, लन्च त्यति बेला गर्छन् अथवा चाहिँ 5 बजे पछाडि सिफ्ट यस्तो हुन्छ कि 12 बजेदेखि कि 5 बजेदेखि। अब हामी चाहिँ इभिनिङ सिफ्टमा चाहिँ ट्रायल लिन गइरहेको छौँ। प्रब्लम यति मात्रै हो कि रातिसम्म गर्नुपर्छ। यो सिफ्टमा गऱ्यो भने मलाई चाहिँ फुल टाइम जब दिइरहेको थियो एउटा पाजीले, पैसा अझैसम्म मुलोले दिएको छैन यार, के गर्ने होला। 200 pound is not a joke. मेरो आइफोन मोबाइल आइसक्थ्यो होला 200 पाउन्डले, 4-5 महिनाको किस्ता पुगिसक्थ्यो होला। गर्ने के, त्यसैले जे भए पनि साथीहरू हामी चाहिँ जब खोज्न गइरहेको छौँ, खोज्न होइन ट्रायल दिन गइरहेको छौँ। अब मिल्थ्यो भने चाहिँ कल्याण हुन्थ्यो, अब मिल्छ कि मिल्दैन तपाईँहरूलाई म आएर बताउँछु। जे भए पनि खुसी देखिरहेका छौँ हामीहरू। जे भए पनि गाइज यहाँबाट ग्लासगो सेन्ट्रल जाने रे, त्यहाँबाट फेरि बसमा जाने रे। अब पैसा पो दिन्छ कि दिँदैन, ट्रायल मात्रै बोलाइरहेको छ। जे भए पनि गाडी भाडा मात्रै समातेर पठाएको भयो भने आनन्द हुन्थ्यो। म हरेक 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 ठाउँमा देखाउँदै देखाउँदै लैजानेवाला छु। So please follow me, follow me guys. साथी हामी ट्रेन स्टेसनमा आइपुगेको छौँ। यता जति पनि ट्रेनै ट्रेन देख्न सक्नुहुन्छ सबैतिर।
सिधै जाने गाडी नहुने कि फेरि।
धेरै ट्रेन हेर्न मन छ भने मेरो अगाडिको भिडियोहरूमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ।
डेलमेट डेलमेट बेस्ट यार दिदी, डेलमेट त मलाई बेस्ट लाग्यो।
किन त्यो तल जानुपर्छ,
होइन पुष्पा, डेलमेट एकदम ठिक थियो कि
तल जानुपर्छ तर डर चाहिँ लाग्छ क्या।
डाइरेक्ट अनि भेटिने फेरि गाडी भेटिन्छ लोकेसन। यहाँ हेर न, दुई दुईवटा बस चेन्ज गर्नु अफर हुन्छ भने चेन्ज गर्नुपर्छ भनेर बसमा।
ट्याक्कै फेरि लास्टमा जाने हुन्थ्यो त्यहाँ। अब यहाँ फेरि काट्यो दिउँसभरिको यार, एकै दिनमा 10 पाउन्ड खर्च होला जस्तो एक्सपेक्टेसन भइरहेको छ। अब हेरौँ अब कस्तो हुने रहेछ है गाइज। फाइनली हामी कामबाट फर्किन लागिसकेको छौँ। यता हेर्न सक्नुहुन्छ यसरी लेफ्टमा। Oh my God, हामी लो लेभलमा आइसकेका छौँ क्या हो मेरो साथीहरू प्यारीहरू। अब यतातिरबाट चाहिँ अब Glasgow high level, central high लेभलतिर लम्किरहेको छौँ। आज रमाइलो भयो, तर मलाई होटलको खाना खाने बित्तिकै एकदम भोमिट आउला जस्तो हुन्छ। It's like एकदम नराम्रो।
कार्यक्रम रहेछ क्या हो कि सब।
फर्किरहेछौँ गाइज। जे पनि आजको एक्सपिरियन्स चाहिँ एकदम राम्रो फिल भयो।
ए होटल थियो त्यो पनि
यो पहिलाको काम गरेको त्यो ठाउँमा कस्तो खडुस टाइपको म्यानेजर थियो भने स्माइली थियो कि, अनि रमाइलो नै भयो यहाँ चाहिँ।
ए
कहाँबाट जाने हो साथीहरू? लेट्स उताबाट हो, उताबाट। अनि
वेस्ट।
अब हामीहरू चाहिँ ट्रेन स्टेसनमा आइसकेको छौँ। आवाज सुनिँदैन होला, भए पनि प्लस पोइन्ट चाहिँ हुँदो रहेछ कि यहाँ चाहिँ कस्तो इन्डिपेन्डेन्टली काम गरेको फिल गरेँ मैले चाहिँ। It's so good होइन,
कान्छु तिम्रो।
एकदम रमाइलो लाग्यो।